अहिले चाहिँ बाटो राम्रो बनाएछ, पहिला यो बाटो पिच थिएन। मेन एट्र्याक्सन पोइन्ट भनेको चाहिँ यो हो, सौरा लेखेको अगाडिको बिच साइड पनि यो। अहिले त पुरै चेन्ज भएछ यतातिर, यस्तो होटलहरू बनेको छ माथितिर हेर्नु त। ओहो साथीहरू गजब रहेछ अहिले त। त्यहाँ गोही देख्नुभयो, त्यहाँनिर गोही छ।
हेर्नु न त्यहाँ, अहिले हेर्नु मेरो अब डायरी मेरो कस्तो निकाल्नु अहिले।
यस्तो कलाकृतिहरू बनाएर राखेको ठाउँ, यस्तो ठुल्ठुलो ढुङ्गामा चाहिँ यस्तो बनाइएको छ कि यहाँ चाहिँ एकदम राम्रो। यहाँ चाहिँ सौरा राष्ट्रिय निकुञ्जमा पाइने पशुपक्षीहरू सबै देखाइन्थ्यो, अहिले चाहिँ बन्द रहेछ। यस्तो चाहिँ अगाडि नेपालको झन्डा। हाइपर भ्यूमा हेर्नुपर्दा त्यस्तो दामी देखिएको छ कि फेरि। उतापट्टिको चाहिँ राष्ट्रिय निकुञ्ज हो। अहिले चाहिँ सफारी बन्द होला, किनभने पानी बढेको छ नि त यहाँनिर। यो पानी कम भएपछि चाहिँ सफारी सुरु हुन्छ, हजुरहरू जान सक्नुहुन्छ है। धेरै प्रकारको जनावरहरू होइन, एकदम मस्त मस्त देखिन्छ कि फेरि। बाघ पनि देखिन्छ कहिलेकाहीँ, हामी जाँदा चाहिँ बाघ देखिएन, तर बाघ पनि देखिन्छ भन्छन्। दामी छ है साथीहरू, जानुपर्छ सौरा चितवन राष्ट्रिय निकुञ्ज आएर। अब हात्ती हेर्न जानुपर्छ उतातिर, गैँडा पनि होप देखियोस्। गाह्रो छ गाह्रो, गैँडा नहेर्नु नजाने भनेको, अब हेरौँ के हुन्छ। गैँडा त हेर्नै पऱ्यो, चितवन राष्ट्रिय निकुञ्ज आएपछि गैँडा नहेर्नु हुन्छ, गैँडा त हेर्नै पऱ्यो नि हौ। अहिले चाहिँ रोडमा पोलहरू लाएर चाहिँ एकदम राम्रो बनाएको छ कि, हेरौँ न। अनि यो साइकल लेन पनि बनाएर छ दुईपट्टि नै, उतापट्टि पनि छ यतापट्टि पनि छ। कस्तो विकास भएको क्या अहिले चाहिँ सौराको, पहिला यस्तो थिएन, अहिले चाहिँ राम्रो भइसकेको छ। यस्तो प्रकारको लाइट छ। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जभित्र जाने बाटो हो। यताबाट चाहिँ हात्तीहरू हेरेर जान सकिन्छ कि, हात्तीहरू चाहिँ एकदम धेरै छन् यता पालेर राखेको, त्यतै जाउँ हामी एकछिन। हेर्नुहोस्, यो यहाँको मेन आकर्षक भनेको।
हात्तीसार पनि छ त्यहाँ, जङ्गली हात्तीको पनि छ, एलिफेन्ट। त्यो एलिफेन्ट स्ट्याचु पनि, एलिफेन्ट गभर्मेन्ट।
हात्तीको बच्चा पनि देखियो है, हेर्नुहोस्।
एकदम हात्तीको बच्चा, हात्तीको बथान हिँडिरहेको रहेछन्। अहिले त भित्र जानु चाहिँ दिँदो रहेछ, त्यहीँसम्म मात्र रहेछ। मैले चाहिँ वाकिङको लागि सोधेर आएँ होइन। अहिले पर पर्सन चाहिँ 4000 लाग्छ भन्ने कुरो गरे होइन। हेरौँ अब के हुन्छ, एकचोटि जानुपर्छ भन्ने कुरो हाम्रो। हिँड्दै जङ्गल हिँड्दै जानु चाहिँ एकदम रमाइलो हुन्छ, जानुपर्छ एकचोटि, हेरौँ न कस्तो अनुभव हुन्छ त। सौरा आइसकेपछि वाइल्ड लाइफ म्युजियम नगइकन हुँदैन, हामी त्यही भएर जाँदैछौँ। सबै जानवरहरूको जीवाश्महरू संरक्षण गरेर राखेको छ। अहिले नजाने दाइ, अहिले नजाने, अहिले बाहिरी होला होइन सफारी, फेरि भित्री भित्री न, त्यही त ठिक छ, नजाने दाइ।
अहिले भित्रीको चाहिँ बन्द छ अहिले।
यो चाहिँ अहिले जीवाश्महरू हेरौँ न। यहाँ जानु चाहिँ टिकट काट्नुपर्छ, यता यहाँबाट टिकट काटेर अनि त्यसपछि हामी भित्र जान्छौँ। दाइ एउटा टिकट कति हो दाइ?
100 रुपियाँ एकजना।
नेपालीले पनि 100 हो?
हजुर, विदेशीलाई 200 रुपियाँ
अस्तिसम्म 50 थियो, फेरि बढ्यो हो?
बढी छ हजुर।
ठिक छ, अस्ति आउँदा 50 थियो, अहिले चाहिँ 100 भएछ टिकट। ठिक छ, केही छैन। यस्तो छ, भित्र जाने यताबाट जाउँ। मरेको जानवरहरू चाहिँ संरक्षण गरेर राखिएको छ यहाँ चाहिँ। जाउँ अब भित्रतिर गएर हेरौँ। हो, जिङ्गर आर्ट। यति बेला चाहिँ म म्युजियम घुमेर निस्किसकेँ बाहिर। म्युजियमबाट बाहिर आएर अब जानुपर्छ हात्ती हेर्न। साथीहरू, अहिले चाहिँ हामी निकुञ्ज पार्कै, चितवन राष्ट्रिय निकुञ्जको यतापट्टिबाट जाउँ। हात्तीहरू राख्ने ठाउँ यो चाहिँ। अस्ति नै नारायणीमा भेटेको बाघ पनि यहीँ ल्याएर थुनेछ। त्यो बाघ हेर्न पाइन्छ कि पाइँदैन चाहिँ थाहा भएन। पहिला चाहिँ बन्द गरेर राखेको थियो, अहिले पाइन्छ कि सायद त्यहाँ मान्छेहरू गइरहेको रहेछन्। हेरौँ न, बाघ हेर्न पाइन्छ भने बाघ पनि हेरौँ। अहिले यतापट्टि राखेको छ बाघलाई थुनेर चाहिँ यो ठाउँमा जान पाइन्छ भने हेर्नुपर्छ। यतापट्टि चाहिँ हात्तीहरू छन्, हात्ती हेर्दै जानुपर्छ यहाँबाट। बाघ हेर्न पाइन्छ भने बाघ नै हेर्ने हो। त्यसपछि अनि यतापट्टि हात्तीको भइहाल्यो, पुरै हात्तीको हो, जान पाइन्छ भित्रतिर। जाउँ। हेर्नुहोस्, हात्ती चाहिँ यस्तो मजाले खाइरहेछ।
त्यहाँ माथि चढेर हेर्ने ठाउँ चाहिँ अहिले नि बन्दै राखेको रहेछ, हेर्न पाइँदो रहेछ गएर। यो चाहिँ दारावाला हात्ती, हेर्नु कत्रो ठुलो छ क्या दाँत फेरि। उतापट्टि पनि छ, टन्नै रहेछ। यहाँ चाहिँ पावर छ भनेको छ, मैले छोएको चाहिँ छैन त्यही भएर। यो चाहिँ तार पार गर्दा होला, हेर्नु न यहाँ सिँगै यहाँ खसेछ बाह्रसिँगाको। यहाँ खोज्दै हिँडिरहेको छु चितवन राष्ट्रिय निकुञ्जमा आएर नि गैँडा हेरिएन भने त कामै भएन नि। गैँडा खोज्दै खोज्दै म भित्रसम्म आइसकेँ, राष्ट्रिय निकुञ्जमा आएर नि गैँडा देखाएन अझसम्म। के हो यस्तो? माथि टावरमा गएर हेरौँ। साथीहरू के भनौँ, मलाई कति धेरै पसिना आउँछ कि यहाँ हेर्नु न, पुरै भिजिसक्यो कि कपडा पुरै भिजिसक्यो, भित्रको पनि भिजे छैन, भित्रको भिजेर नि बाहिरको यस्तो भिजिसक्यो, यस्तो धेरै पसिना आउँछ कि। अहिले नि म यहीँ बसिरहेको छु, यो निकुञ्ज हेर्दै यतापट्टि केही जनावरहरू केही देखिन्छ कि भनेर बसिरहेको छु, त्यही पनि अहिलेसम्म केही देखिया होइन। अझै एकछिन बसेर अनि त्यसपछि निस्किनुपर्छ यताबाट हेरौँ। धेरै बेर माथि बस्दा पनि केही जनावरहरू आएनन् होइन, केही पनि देखिएन, त्यही भएर म चाहिँ फर्किँदैछु। अब यहाँबाट जान्छु त्यही बिच साइडतिर। अब सूर्यास्त हुने बेला भयो, सनसेट हुने बेला भयो, दामी सनसेट देखिन्छ। अब हेर्दै हिँड्नुपर्छ। फेरि पनि म उताबाट फर्केर यति आएर बसेछु। अहिले चाहिँ सूर्यास्त हुन लागिसक्यो, यता हेर्नुहोस् सूर्यास्त भइरहेछ, सनसेट हुने बेला भएको छ। हेर्ने हो भिडियो खिचेको, तिमी देखेछ?
देखिया छ। खै म खिचौँ।
यसरी खिच्नु,
म खिचौँ।
यसरी गरेर लिएर भयो, त्यो खोल्न हुँदैन। बाई। ल ल, बाबुले भिडियो बनाउने भनेर यसो दिएको, भिडियो बनाइरहेको छु। ठिक छ, मोमेन्ट हो मोमेन्ट।
啊，又来了。哎呦，哎呦，啊，来了，来。
धेरै बेर यता बसेर अब चाहिँ म निस्किन लाग्यो साथीहरू, यहाँबाट निस्किनुपर्छ अब, धेरै बेर भइसक्यो। भाइले चाहिँ यसो घोडा पनि लिएर आएको छु। कति भाइ घोडा चढेको?
200 चढ्नुहुन्छ।
हो 200 रुपियाँ अरे, नचढ्ने 200 रुपियाँ रहेछ घोडा चढेको। फर्किनुपर्छ। यस्तो छ यहाँको मौसम।